योभन्दा बढी तिमीले कल्पना गरेर आएका छैनौ, त्यही भएर तिमीले जति दिन खोजेको त्यति मात्र मलाई प्रदान गर भनेर यस्ता सिद्धिको मार्गहरू, सिद्धिका कुराहरू उहाँले बताउनुहुन्थ्यो। जस्तै कृष्ण गण्डकीमा हामी पारी तर्नको लागि गङ्गा अथवा गङ्गा तर्नको लागि डुङ्गाको सहायता लिनुपर्छ अथवा पुलको सहायता हामी लिन्छौँ, तर बाबालाई कुनै कुराको सहायता पर्दैन थियो। आफै तपस्याको ध्यानबाट, तपस्याको बलबाट गङ्गामा वारी पारी गर्नुहुन्थ्यो र ब्रह्मनिष्ठ नियमलाई धारण गरेर ब्रह्मनिष्ठमा जुन ब्रह्मनिष्ठको नियम हो, अष्टसिद्धिका नियमहरू हुन्, त्यो नियमलाई पनि पारङ्गत गरेर, भन्न त शास्त्रले भन्छ अष्टसिद्धिहरू पनि मुक्तिका बाधक भनेर बताएको छ, तैपनि बाबाले यो कुरालाई बुझेर म धेरै प्रकट गर्दिनँ, किन भन्दा यी पनि संसारिक कुरा हुन्, यसको पछि लाग्यो भने म पनि यसैमा फस्छु भन्ने जानेर बाबाले प्रयोग धेरै गर्नु भएन। किन कता कता त छोइसकेपछि आभास त स्वतः आउने भयो, मणि देखेपछि आभास आउने भयो, तर बाबाले किन भन्दा अष्टसिद्धिले पनि मलाई मोक्ष गति बाधक बनाउँछ। किन भन्दा अष्ट सिद्धिको माध्यमबाट संसारमा चमत्कार हुन्छ, चमत्कार भयो भने मोक्ष गति बाधक बन्छ। त्यही भएर बाबाले सारा अष्टसिद्धिको बारेमा सारा प्रकार संसार देखाउनु भएन, तर आफूले प्रयोग गर्नुभयो र त्यो प्रयोग गरे तापनि अन्तिममा भगवान्लाई सच्चिदानन्द रूपम शिवोहम शिवोहम, अन्तिममा यो शिवमामै गएर सबै कुरा लीन हुने हो, शिवमा गएर सबै कुरा लीन हुने हो। बाबाले पनि ती सबै अष्टसिद्धिहरूलाई, सबै कर्महरूलाई अन्तिममा गएर केवल आफ्नो स्वरूपलाई शिव स्वरूप जान बनाएर शिव तत्त्वमा लीन गरेर यो संसारबाट पाञ्चभौतिक शरीरलाई ब्रह्मरन्ध्रबाट, पञ्चप्राणलाई ब्रह्मरन्ध्रमा पुरा गरेर ब्रह्मरन्ध्रबाट सच्चिदानन्द रूपम शिवोहम शिवोहम भन्दै यो पाञ्चभौतिक शरीरलाई विदा गरिएको पवित्र पावन तीर्थस्थल, जसलाई गलेश्वर बाबा भनेर हामी सबैले चिन्ने जान्ने गरेका छौँ। र त्यस भएको कारणले गलेश्वर बाबा सिद्ध पुरुष, जुन व्यक्तिले गलेश्वर धाममा बाबाको दर्शन गर्नको लागि मात्रै भगवान गलेश्वरको दर्शन गरेर गर्दछन् र बाबाको जुन यहाँ प्रतिमूर्ति पनि हामीले यहाँ राखेका छौँ, बाबाको गलेश्वर बाबाको, जुन भक्त यहाँ आएर भगवान गलेश्वरको दर्शनका साथ ब्रह्मनिष्ठ बाबा गलेश्वरको दर्शन गर्नुहुन्छ भने पक्कै पनि उहाँको अष्टवटा सिद्धिमध्येमा केही न केही सिद्धि ती भक्तले प्राप्त हुन्छ। शास्त्रले यही बताउँछ। त्यति मात्र होइन कि यो चक्रशिलामा हो, फेरि शालग्राम स्वयं विराजमान हुनुहुन्छ। यस्तो पवित्र पावन तीर्थ विश्वमा नेपालमा म्याग्दी क्षेत्रको गलेश्वरमा मात्रै छ। गलेश्वर भगवान विराजमान भइबक्सिन्छ। त्यसो भएको कारणले तमाम भक्त भागवतहरूलाई यो निवेदन, यो पवित्र पावन तीर्थमा एकचोटि हजुरले पाइला टेकेर दर्शन गर्नुहोस्। पाइला टेक।